दिँदैन भने त गर्नु पर्यो नि त केही न केही त।
कार्तिकसम्म उहाँहरूलाई
राजीनामा दिनुपर्छ,
उहाँलाई
राजीनामा दिनुपर्छ।
होइन, यो काम गर्न सकिएन भने त सोच्नु परेन त।
जबकि काम गर्न सकेन भने राजीनामा दिनुपर्छ।
हामी गरिहाल्छौँ नि।
कसो हुन्छ?
होइन, तपाईँले भन्नुहोस्, हामीले यो हाम्रो कुरा हाम्रोमा कुरा होस्, हामीले अरू कुरोमा
गरौँ न त नि, ल गरौँ गरौँ गरौँ।
होइन, अस्ति वार्ता बस्दै गरेको नि वार्ता नि भएन होइन।
आइपऱ्यो। भन्दाखेरि त सबैको घट्ने नि त, हामीले उहाँलाई घट्ने त होइन नि।
उहाँले कहिले बोलाउनु नि हुन्न।
अलिकति जनताको अलिकति
हामीले हरेक टोलमा गएर यहाँ समस्या छ भनेर देखाएको छौँ, हामीले यहाँ समस्या छ भनेर देखाएको छौँ क्या।
जनतालाई पनि पनि हामीले सरकारी
पैसा असुलेको छ यहाँ, पैसा
7 नम्बर वार्डमा त मैले मेरो घरमा धारा लागेको आजको दिनसम्म मैले एडिबीको पानी कस्तो छ मलाई थाहा छैन।
यो घटाइदिनुहोस्। अनि यो धारा लाउनेहरूलाई कहिले दिनुहुन्छ पानी?
हामी यो के खेताला यहाँ
मेरो घरमा मैले 7-8
के हो
कसैले मैले खेताला लिएर आएको
वर्षै भयो होला,
यो
हो?
तर मेरो घरमा एडिबीको पानी एक थोपो पानी झरेको छैन।
15,000 पैसा चाहिँ राखियो, जिम्मा गरियो, यो पैसा कहिले, धारा कहिले दियो, पानी कहिले खुवाउने त? लु भन्नुहोस्,
त्यसो भन्नु पर्यो नि त मेयर साहबले, होइन? त्यसो भन्नु पर्यो नि त,
पानी कहिले खुवाउने?
उहाँले भन्ने हो नि त,
एउटा टिम बनाएर आऊ भन्नु पर्यो नि त।
हामीलाई पनि बोलाउनु हाम्रो पनि
सधैँ भागिदिने, सधैँ भागिदिने।
सुन्नु न, तपाईँहरू 4-5 जना आउनु, जहिले पनि छलफल गर्न तयार छु म।
चार पाँचजना किन आउने? चार पाँचजना कुटाइ खाइन्छ।
होइन, हामी जनता आउँछ, जनता आउँछौँ हामी।
हामी सबै कुट्नेले कुटिराखेको छ, कुट्नेले कुटिराखेको छ, कुटाइ खाइन्छ।
जनता उठ्नु पर्यो सधैँ। यो 4-5 जनाको भेलाले हुँदैन,
एकजना दुईजना त हिँड्नै भएको छैन यहाँ, कुटाइ खाइन्छ।
हुँदैन, हुँदैन, 2-3 जना होइन, जनताको आवाज सुन्नु पर्यो नि त सर। कहाँ सुने त सर? म धरान 7को हो, तर मेरो घरमा आजको दिनसम्म एडिबीको एक थोपो पानी आएको छैन,
नसिकिनुहोस् मेयर साहब, भोलि पर्सि तपाईँ पनि हामी जस्तै
एक थोपो पानी आएको छैन। कहाँ छ एडिबी भनेर ऋण लिने अनि त्यहाँदेखि जनतालाई पानी नदिने, ऋण के को लागि लिएको छ?
लाइनमा लाग्नु छैन, हामी जस्तै लाइन हुनुपर्छ। होइन, बुझ्दैन
सुन्दैन, आवाजै सुनिँदैन जनताको।
हामी जस्तै लाइन लागेको बेला कुरा गरौँ न।
जतिखेर आउने होइन, हामीलाई बोलाउनुहोस्, हामीलाई बोलाउनुहोस्।
हामीलाई त हेर्नुहोस्, उहाँ जिम्मेवारी
होइन होइन, आउँदाखेरि
होइन, यस्तो छ कि सबैले अहिले
हटाइदिनु पर्यो।
होइन,
सबै यो
हामी आफै आउने होइन कि हामीलाई बोलाउनुहोस्।
कार्तिकसम्म हामी पर्खन्छौँ होइन, त्योभन्दा अगाडि हामीले होइन दाइदी
कि त हामी कार्तिकसम्म पर्खिन्छौँ।
हामी केही गर्दैनौँ त्यतिसम्म, केही भन्दैनौँ होइन।
हामीले रचना खेलेकै हो, सँगै मैले देखाइराखेको छु नि त होइन।
हामीले के मागे हो त? हामीहरूले त खालि जनताले पानी खान पाऊँ भने होइन त, जनताले पानी खान पाऊँ भने होइन त,
हामीहरूले हाम्रो समस्या सबै भनिसकेका छौँ होइन।
हामी एउटा व्यक्तिगत, हामी एउटा घरको लागि आएको छैन, हामी जनताको लागि आएको छौँ।
जनताले पानी खान पाऊँ मात्रै भने होइन त, अरू केही मागेका छौँ?
हामी
दाल चामल तरकारी मागेका छौँ?
केही छैन।
छैनौँ नि। अनि जनताले पानी खान पाऊँ भन्दाखेरि हाम्रो विरोध हो यो होइन नि, यो त हाम्रो सुझाव हो नि उहाँहरूलाई।
हाम्रो दायित्व पनि
अनि हो, 4-5 जनाको आवाज नसुनेर त आज यसरी हामी अगाडि आउँदैछौँ त।
तपाईँहरू छलफल गर्नुहोस्, कहाँ गर्नुहोस्, सबैको कुरा सुन्नुहोस्, अनि
ल
हो, ठिक हो, यसरी भन्दाखेरि हुन्छ नि त।
4-5 जना आउनुहोस् न। अनि यत्रो
होइन, अब सुन्दै सुन्दैन त कतिचोटि आउने भने।
यसो हुन्छ कि एउटा कुरा नि,
मेरो घरमा आजको दिनसम्म एक थोपा एडिबीको पानी आएको छैन। 7 नम्बर वार्ड हो मेरो, 7 नम्बर वार्ड हो मेरो। तर म चुप्पो लागेर बसेको छु, तर पनि ठिक छ, प्रब्लम हुन्छ, प्रब्लम हुन्छ, समस्याको समाधान गर्नुपर्छ।
होइन, पहिला पनि आएकै हो, सफल भएन हाम्रो।
तर यही हो त, 4-5 जना, 4-5 जना कहिले आउने, कहिलेसम्म सुनवाई हुनुपर्छ के?
उहाँको त अब के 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 होइन, अब कहाँ हुन्छ यसरी? कुरा सुन्नु पर्यो नि दाइ तपाईँले, होइन? जनताको कुरा सुन्नको लागि तपाईँ चुनिएको यार।
जनता 3 लाख जनता छ धरानमा, सुन्ने हो,
सबैको सुन्नुहोस्,
अनि सुन्नु पर्यो नि त सर,
सबैको सुन्नुपर्छ,
नत्र अरूले निजी बिल तिर्छ, हामी तिर्दैनौँ नि त।
सुन्छ।
मिलाउनुहोस् न त। हामीले के भनेका छौँ भने तपाईँहरू मिलाउनुहोस् न, तपाईँहरू मिलाउनु सक्छौँ भनेर त यो ठाउँमा हुनुहुन्छ नि त,
हामीलाई चाहिँ हामी तिर्न सक्दैन, हामी गरिब गरिब नि त।
छलफल गर्नुहोस् र आउनुहोस् प्रतिनिधिमण्डल, 4 जना आउनुहोस्, 5 जना आउनुहोस्, यसरी चाहिँ सुन्नुहुन्छ।
होइन? अनि आउन अरे यार, कन्भर्सेसनमा आऊ, राम्रो वातावरण बनाऊ।
आउँदा तपाईँले भेट हुँदैन हाम्रो, होइन? जहिले जहिले चाहिँ
ल सबैलाई धन्यवाद है दिदी। ल
होइन, अब सरले भन्नुभयो, तपाईँले मङ्गलबारको दिन भन्नुभयो होइन, ठिक छ।
होइन, ठिक छ, ठिक छ, राम्रो कुरो हो, होइन, राम्रै लिनुपर्छ,
अब हामीले मङ्गलबारको दिन गर्छौँ। अब यदि अब हामी चाहिँ के चाहन्छौँ भने हामी सधैँभरि यस्तो मिटिङमा मात्रै होइन कि काम हुनु, हामी यो दिशामा
राम्रै कुरालाई राम्रो लिनुपर्छ, तर जनतालाई सधैँ भुलाउन चाहिँ पाइँदैन है, जनतालाई सधैँ भुलाउन पाइँदैन। अब it's too much भइसकेको छ।
होइन, यसो गरौँ न, तपाईँ हामी यहाँ जति छौँ नि, हामीले खानेपानीको बिलै नतिरौँ।
भन्नु पर्यो क्या। त्यही गरौँ, भएन भने
कसले कसले धारा काट्नु आउँदो रहेछ होइन, त्यसलाई सङ्घर्ष समितिले जानेको होइन।
रिडिङ गर्नै नदिने।
होइन, परामर्शमा आयो
होइन भने अब हुन्छ नि त एउटा तरिका त यार।
अरे यार, हामीले उहाँलाई यही गर्न पठाएको हो त यो चेयरमा।
हरेक ठाउँमा जहिले त्यसै भन्नु, तातो न तातो गरिराख्नु।
एउटा कुरो सर, विराटनगरमा पनि समितिले चलाएको छ भने समितिले दियोस् न, हामी चलाउँछौँ, हामी चलाउँछौँ।
ठिक छ, मध्यस्थ गर्दा उहाँ उहाँ मध्यस्थ गर्दा है उहाँले राखिदिनुहुन्छ।
यो विवाद टुङ्ग्याउने विधि
ल ठिक छ,
थाहा छैन होला होइन, हामी एकचोटि उहाँसँग बस्ने
अप्नाएर चाहिँ यो एकदम सहमति गरेर गइयो
प्रवीण सर,
आउँदाखेरि दाइहरू 10जना आउनु भएको थियो।
भने गइयो, नभए यो यसले त
रोडको हालत के हो? धरान
कोही त अब
यस्तै हो, यस्तै
एकदम ठुलो षड्यन्त्र।
खराब त लेखेर दिनु पर्यो, हामी गर्न सक्दैनौँ भनेर लेखेर दिनु पर्यो होइन।
हो, सबै मिलेका छन्, सबै तै चुप मै चुप बस्यो खायो, यही नै त हो नि।
म भोलिदेखि टाल्छु, म
उसले उसलाई थमथमाउने, उसले उसलाई थमथमाउने, जनतालाई कसले थमथमाउने?
कमसेकम घोपा जाने बाटो त राम्रो होस् न, यत्रो यत्रो खाल्टो छ त्यहाँ।
सर
जनतामा
सिरियस बिमारी त मर्छ है हस्पिटल पुग्दाखेरि।
यता
त्यो चाहिँ मेरो घर अगाडि हो। अहिले फेरि तपाईँहरू पनि आउनुहुन्छ, किन भन्नाले यो परिसकेको छ टेन्डर।
टालिहाल्नु पर्यो।
अस्ति नै मैले रोकेँ, के कारण मैले हर्क सालले पनि एउटा पत्र दिनुभएको थियो, फोन गर्नुभएको थियो होइन, मैले पनि रोकेँ किनभने अहिले पानीको सिजन छ, पानी हुने बित्तिकै फेरि तपाईँहरू नै आउनुहुन्छ।
अब धेरै भयो के खाने।
टेन्डर नगर्नुहोस् क्या, टेन्डर दिने पैसाले बरु एउटा सानो रोड रोलर किन्नुहोस् न,
ए गरिसकेको छ नेपाल सरकारले, यहाँ सुन्नु, नेपाल सरकारले
बस,
धरानलाई काम लागोस् क्या।
जनतालाई समावेश गरेर काम गर्नुहोस् न,
5जना
यो टेन्डर दिने काम नगरिदिनुहोस् बरु।
भन्नुहोस् न, यहाँ सुन्नुहोस्, सडक विभागमा भन्नुहोस् न,
जनतालाई समस्या सुन्नुहोस् न
होइन सर, नगरपालिकाले भन्दा
हुन्छ त, बुझ्ने कुरा गर्नुहोस्
प्रवीण
सडक विभागले नै गर्नुपर्छ
न तपाईँ पनि,
सर सुन्नुहोस् न,
भन्ने त
यो ठाउँमा हुनुहुन्छ,
प्रवीण
हामी पनि गर्न सक्छौँ नि,
बुझ्नु भएन?
सर सुन्नुहोस् न,
जनताले पनि गर्छ नि।
सहज बाटो पो हो त यो भनेको त।
प्रवीण सर एउटा के भन्छु भने नि, जनतालाई समन्वय गरेर काम गर्नुहोस् त कति सजिलो हुन्छ होइन।
त्यसको लागि कुनै कुरा ठुलो समस्या छैन।
जनताले आफै हेर्दै थिए त होइन, तर तपाईँहरूको कस्तो भइदिन्छ भने एउटा तपाईँहरूको टिम सर क्रिएट हुन्छ,
सल्लाह मसुरा दिनु पर्यो क्या।
अनि यो टेन्डरमा हुन्छ, अनि त्यो भित्रभित्रै सकिन्छ।
त्यही टिमले हेर्ने, अनि कहाँ टेन्डर कहाँ के के टेन्डर
ल ठिक छ,
हामीसँग समन्वय गरेर काम
टेन्डरले त
होइन। प्रवीण सर फेरि भेटौँला होइन,
गरौँ न।
हामी टिम बनाएर आउँछौँ, तपाईँलाई फोन गर्छु म होइन।
प्रवीण सर यसो भेटौँला तपाईँलाई होइन, राम्रो कुरो गर्नुपर्ने छ,
ल है,
तर हामीलाई
अझ राम्रो कुरो
त्यो
चाहिँ एउटा
गर्नुपर्ने छ।
बाटो चाहिँ टाल्नु पऱ्यो है सर, तर तपाईँलाई चाहिँ मैले भने
कुरा के तपाईँले भन्नुभयो दुई चारजना
मैले बोलेँ त हो, मैले अस्तिदेखि भनेको, म
बाटो टाल्नु पऱ्यो। तपाईँले बोलेपछि गर्नुहुन्छ होइन,
पानी।
दाइले, मेयर दाइले पनि के भन्नुभयो भने
बाटो मिल्दैन।
उसले के गर्यो गरेर सरकार भएन एउटा तपाईँले
दुई चारजना आउनु भन्नुभयो। अस्ति नै फर्स्टचोटि हाम्रो दाइहरू यहाँ वार्ता गर्न आउँदाखेरि उहाँलाई भेट्न आउँदाखेरि हाम्रो सबै धरानकोहरू बाहिर हुनुहुन्थ्यो होइन, उहाँहरूले नि के भन्नुभयो, हर्क साम्पाङ चाहिँ गयो मेयरसँग मिलेर उ गर्यो, अनि हाम्रै मान्छेहरूले नि हामीलाई विरोध गर्छ।
त्यसपछि त त्यो पानी
त्यही भएर हामी सबैजना एकैचोटि मेयर साहबको कुरा सुन्ने र उहाँले चाहिँ धैर्य गरेर सुनिदिनु पर्यो हाम्रो
एकै साथमा हुँदा गर्ने हो क्या त्यो कुराहरू। तपाईँहरूलाई थाहा भयो होला नि त, हामी मिलेको छौँ कि छैनौँ रहेछ भन्ने त थाहा होला नि
छैन
भएर।
त होइन।
यो हर्क साम्पाङको मात्रै समस्या हो र
हामीलाई 10जना 20जना
तपाईँहरू हुनसक्छ, हर्क साम्पाङ
यो?
म चाहिँ किन मिल्ने?
हर्क साम्पाङको मात्रै हो र यो? उसले मात्रै दोष दिनुपर्ने? धराने जनताको आवश्यक होइन यो।
है। ल ल ल, म फोन गर्छु बिहान तपाईँलाई।
ठिकै छ। ल
ल
राम्रो राम्रो सन्देश सुन्नु पाउनुभयो नगरपालिकाको होइन।
काम होस् यति चाहन्छौँ हामी, होइन?
अदरवाइज सुन्नुहोस् न सर, अदरवाइज होइन, अब एउटा न्यू रेभोल्युसन आउँदैछ, तपाईँहरू सचेत हुनुहोस् है, तपाईँहरू सचेत हुनुहोस्।
सल्लाह सुझाव पनि दिनु पऱ्यो तपाईँले। तपाईँ हामी धरान जनतैबाट हामी हुन्छ नि, जनतैबाट ल
को को हो, मैले पनि मान्छेहरूलाई चिनाएको छु होइन, तपाईँहरू सचेत हुनुहोस् है, एकदम एकदम तपाईँहरू
यो दिन नआओस् कि जनताले उखालेर फ्याल्ने दिन नआओस्, टिपेर यहाँबाट छतबाट फाल्ने दिन नआओस्।
किनभने अब जनता आएका छैनन्, जनता भनेको किनभने केही अलिकति बुझ्ने भइसकेका छन्, जनता अब ढाँटिँदैन है।
खबरदारी हुनुहोस्, खबरदारी हुनुहोस् है, खबरदारी हुनुहोस्। को को हो, म यहाँ आँखामा मैले पढिरहेको छु व्यक्तिहरू, खबरदारी हुनुहोस् तपाईँहरू।
यो कुरा तपाईँहरूले ध्यान
अति भइसक्यो, अति भयो, अति गर्नुहुन्छ, 4 गर्नुहुन्छ, 5 नगर्नुहोस् तपाईँहरू, 5को खुर्कुलामा तपाईँहरू जाँदैनन्।
यहाँ तल एकछिन भेटौँ न।
अलिकति भनिदिनु त के भयो, अलिकति भनिदिनु त के भयो आजको के भयो भनिदिनु न, यो लाइभ हो यो।
हजुर, ए आज त्यही हामी अब यहाँ पानीको लागि आएको थियौँ होइन। पानीको बिल अत्यधिक धेरै छ, त्यसले गर्दाखेरि चाहिँ नि पानीको बिल घटाउनुपर्छ भन्ने हाम्रो माग हो। अब नगरपालिकाले अब विचार गर्छौँ, छलफल गर्छौँ भनिराखेको अवस्था छ अहिले भर्खर होइन। अघि चाहिँ हुँदै हुँदैन भन्ने कुरा गरेको थियो। अब हामी हाम्रो टिम बनाउँछौँ, हुन त पहिला नै गरिराखेकै कुरा हो यो। अनि टिम बनाएर बिल चाहिँ जसरी पनि घटाउनुपर्छ। धराने जनताले 5,000 10,000 होइन, यहाँ 10,000को बिल बोक्नुहुने दिदी त सँगै हुनुहुन्छ हामीसँग कतिजना होइन, 1,13,000सम्मको बिल आयो है। अनि जसलाई चाहिँ नि हामीले त भएन भनेर विरोध गर्दाखेरि 13,000 के अरे 17,500 कि कतिमा मिलाइदिएको छ। त्यो प्रुफ चाहन्छ भने म त त्यो मान्छेलाई तपाईँहरूकोसँग म भेटाउन सक्छु होइन।
1,13,000को बिल छ पानीको।
1,13,000को बिल आउँदाखेरि 17,500 कि 700मा कतिमा मिलाएको छ। अनि त्यसरी धरानी जनतालाई आर्थिक शोषण गर्नु हुँदैन भन्ने हाम्रो, र हामी त जनताको पक्षबाट लडिरहेको मान्छे, हामी आजीवन लडिरहन्छौँ यो खालको व्यथितिको विरुद्धमा। हामी चाहिँ नि तपाईँको जोसको विरुद्धमा पनि यसरी नै हो, त्यही हो आज हामी आउनुको कारण चाहिँ। र हामीले अरू कुरा के पनि उठाएको छौँ भने धरानभरिको खाल्डा खुल्लीहरू बाटोहरू टाल्नुपर्छ भन्ने हो होइन। एउटा खाल्डा टाल्न नसक्ने मान्छेले विकासको खुइलाएर हुन्छ है। तपाईँले प्रेजेन्टेसन देखिहाल्नुभयो होइन, त्यो खालको कुरा गर्नु हुँदैन उहाँले है।
सरकारी रेटमा पानी दिए भन्दाखेरि उसको चाहिँ अब ऋण परेको छ अरे, एडिबीको ऋण परेको छ अरे हजुर।
डिप्लोमेटिकली जनतासँग ह्यान्डल गर्नुपर्छ उहाँले होइन, ती कुराहरू हो।
अनि त्यो ऊ नघटाउने अरे।
त्यसो भएको कारणले गर्दाखेरि अब हामीले हाम्रो पानीको आन्दोलन त जारी नै छ है, आज तपाईँले देखिहाल्नुभयो। अब सुरु भयो हाम्रो, र
मेयर साहबले के भन्नुभयो आज?
अब वार्ता टोली ल्याउनुहोस् होइन, आउनुहोस्, म एनी टाइम बस्न रेडी छु भन्नुभयो। अनि वडाध्यक्ष हाम्रो 18 वडा नम्बरको वडाध्यक्ष प्रवीण
प्रवीण राई,
राईजीले चाहिँ नि समन्वय गरिदिन्छु, म मध्यस्थकर्ताको रूपमा बसिदिन्छु भनेर चाहिँ अहिले हाम्रो यो नाराबाजी स्थगित भएको छ। तर हाम्रो आन्दोलन जारी नै छ। खानेपानी पाउँदैन
तपाईँहरूको माग के? तपाईँहरूको माग
अनि तपाईँले त कार्तिकसम्म आन्दोलन गर्दिनँ भन्नुभयो, कार्तिकसम्म आन्दोलन गर्दिनँ भन्नुभयो त
गाडी छ अब त लाठो लिएर आउने, लौरो लिएर आउने,
कहिले होइन।
अघि
हाम्रो वार्ता मिल्यो भने, वार्तामा हामीले भनेको कुराहरू हुँदै गयो भने
शहीद बनाउला।
के के भन्नुभएको छ?
हामी गर्दैनौँ।
तपाईँले भनेको के हो?
हाम्रो त बिलको कुरा छ, बिलको कुरा छ, धारा दिनु पर्यो होइन।
तपाईँहरूको माग के के?
यहाँनिर छैन, अब यहाँ कतिजना मान्छे आइरहेको छैन है। 17तिर पानी आउँछ भने 17कै मान्छे यहाँ कतिजना हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि
पानी सबैले खान पाउनु पर्यो।
पानी खान पाउनु पर्यो र बिल पनि तिर्न सक्ने आउनु पर्यो क्या। जग्गा बेचेर बिल तिरेर हुन्छ धरानेले? हुँदैन नि त, हो त्यो होइन। अनि तपाईँको छैन छोरी चेलीले आफ्नो गला के अरे गलाको नाकको बेचेर बिल तिर्ने हो? पानी यस्तो कुरा त निःशुल्क हुनुपर्छ, नत्र हामी अब यहाँ कुरा के भएको छ एकछिनै, कुरा के भएको छ भने अरूले त तिर्दैछ त भन्छ, जसले तिर्छ तिर्छ, हामी नतिर्नेहरूले एउटा तपाईँको हाम्रो सङ्घर्ष समिति पनि छ होइन, 1365 जनाको त हाम्रो सङ्घर्ष समिति छ, त्यो मान्छेहरूलाई हामी तिर्दैनौँ, सङ्ख्या बढाउँछौँ होइन। के गर्दो रहेछ त है?
मिटर रिडिङ त अलि नदिने नि।
घरमा तपाईँको चाहिँ धारा काट्न आओस् न त, हामी पनि हेर्छौँ नि। कुरा त्यो हो, धराने जनताले पानी खान नपाउने
अस्ति एकजनालाई त मैले यो पालिको आएको पनि छैन।
त्यो हो कुरा। अनि आजको सार यति हो हजुर। र अहिलेलाई हाम्रो चाहिँ यो अब हामी छलफल गर्छौँ, छलफलमा के कस्तो आउँछ कुरा यहाँहरूलाई हामी अपडेट गराउनेछौँ।
मिडिया पनि साथमै हुनु पर्यो होइन?
तपाईँहरूले साथ दिनु पर्यो र धरानको मिडियाहरूलाई तपाईँहरूले जुन गर्नु छ, धरानको मिडियाहरूले एकछिन ल, धरानको मिडियाहरू सबै पार्टीकरण भएको छ है। एमालेको पत्रकार, कङ्ग्रेसको पत्रकार होइन, माओवादीको पत्रकार, समाजवादीको पत्रकार, त्यस्तो पनि हुन्छ। समाजको पत्रकार हुनुपर्छ तपाईँहरू है।
अनि हर्क साम्पाङको न्युज त हामीले अपडेट गरिरहेको छौँ त।
एकछिन तपाईँलाई भने होइन, तपाईँ त आउनुभयो नि त यहाँ, त्यही भएर त तपाईँलाई भनेको छुइनँ, मैले भन्दैछु सबैलाई भनेको छुइनँ, तर अधिकांश पत्रकारहरू जुन धरानमा हुनुहुन्छ उहाँहरू हाम्रो कुरालाई मान्यता दिनुहुन्न। हामीलाई त निषेध गरेको छ नि होइन। यो धरानमा होइन एउटा चाहिँ नि तपाईँको नगर प्रमुखको पदमा चुनावमा उठेको व्यक्ति पनि हो नि त हर्क साम्पाङ त है। उसले के कुरा गर्दैछ भने यसो के भन्दैछ भने चियाउनु पर्दैन पत्रकारले? मैले के यो मान्छेहरूलाई मैले तपाईँहरूलाई तलब भत्ता दिएर लिएको हो? ल भन्नु हो होइन नि। यस्तो मान्छे त हामीसँग कति छ कति छ, हजारौँ मान्छे छ है। यत्रो मान्छेको कुरा चाहिँ उठाएर हामी आउँदाखेरि, यत्रो मान्छेको कुरा उठाएर आउँदाखेरि पत्रकारहरूलाई चाहिँ वास्तै छैन होइन। उता कता घुमिरहेको, कता के गरिराखेको होइन, कुराहरू चाहिँ उहाँहरूले सम्प्रेषण गर्नुहुन्छ, प्रसारण गर्नुहुन्छ। म धरानको पत्रकारहरूलाई भन्न चाहन्छु, तपाईँहरू पत्रकार हुनुहुन्छ भने निष्पक्ष बन्नुहोस्, कुरा के हो जेन्युन कुरालाई सत्य तथ्य बाहिर ल्याउनुहोस्। त्यो म चुनौती पनि दिन्छु, आग्रह र अनुरोध पनि गर्न चाहन्छु र यति भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।